नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली, मलाई क्यामेरामा गणेश नेपालीले साथ दिइराख्नु भएको छ। हामी विभिन्न ठाउँका विभिन्न भिडियोहरू तपाईँको माझमा ल्याएर आउँछौँ। हामी पर्यटकीय स्थलको प्रचार प्रसार गर्छौँ, कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले विभिन्न भिडियोहरू पनि बनाउँछौँ। हाम्रा विभिन्न फेसबुक पेजहरूमा जान्छन्, कमल बजार मिडिया, केबिएम टिभी युट्युब च्यानलमा पनि राख्छौँ। त्यसै गरेर केबिएम खबर, कमल बजार दैनिक, मेरो व्यक्तिगत फेसबुक एकाउन्टबाट पनि केही यहाँका विभिन्न गतिविधिहरू, अछाम र अछामको यो पुरानो भैँसले भन्ने होइन, अब त्यसै गरेर बड्डी अछाम पनि भन्छ, त्यो आसपासका भिडियो मात्रै नभएर हामी त जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँका भिडियोहरू खिच्दै हाल्छौँ, किनकि तपाईँलाई हाम्रो परिवेश, हाम्रो गाउँठाउँ, रस्ती बस्तीसँग नजिक गराउनका लागि। हुन त यहीँ रहँदा यी भिडियोहरू हेर्दाखेरि त्यस्तो केही लाग्दैन, तर अलि टाढा, घरभन्दा अलि टाढा होइन, सहर बजार अनि प्रदेशमा भयो भने आफ्नो गाउँठाउँको भिडियोहरू देख्दाखेरि त्यहाँ पुगेका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै गाउँ पुगेको जस्तो पनि आभास हुन्छ होला। यति बेला छोटोमा म यहाँलाई यो यहाँको बारेमा भन्छु। जस्तो यो मंगलासैनी माताको मन्दिर हो, यो अहिले व्यवस्थित चिटिक्क पनि बनिएको छ, भन त अरू अरू कुराहरू संरचना पनि बनिएका छन्। यहाँ बेला बेलामा होम पनि लाग्ने गर्दछ र यहाँ विभिन्न महायज्ञहरू पनि एकदमै ठुलो कम्पाउन्ड छ। यो बिच एकदमै रुख वृक्षहरू, विशेष त यहाँ खरेज लगायत के के अन्य अन्य रुखहरू पनि छन्, गुराँसका फुलहरू पनि त्यहाँ रमाइलो हुन्छ यो गुराँस फुल्ने समयमा त। पारिपट्टि विनायक देखिन्छ, पञ्चदेव विनायक नगरपालिकाको केही दृश्यहरू यो रुखले अलि छेकेको छ। त्यो भूभाग यो खोलाभन्दा पारि विनायक पर्छ भने त्योभन्दा वारी चाहिँ कमल बजार नगरपालिका पर्छ। साबिकको कुइका गाविसलाई दुई ठाउँमा विभाजन गरिएको थियो र उतापट्टि पञ्चदेव विनायक नगरपालिका वडा नम्बर 1 पर्छ भने यतापट्टि कमल बजार नगरपालिका वडा नम्बर 5 पर्छ। यो भूगोल आज मौसम चाहिँ हल्का बादल लागिराखेको छ र अलिअलि कहीँ कहीँ घाम पनि परिरहेको दृश्य, अलि पानी पर्ला पर्ला जस्तो पनि दृश्य। र यता काफलको रुख होइन, यहाँ त्यो सिजनमा जेठ वैशाखमा चाहिँ आउँदा काफल पनि पाइन्छ। र विशेष त यो ठुलो ठुलो सायद संरक्षण हाम्रा पुर्खाहरूले संरक्षण गरेर राखेको भएर पनि यस्तो यस्तो ठाउँमा मन्दिर थान होइन, अलिक पवित्र भूमि जस्तो यहाँ आउँदाखेरि एउटा हल्का मनस्थिति पनि हुन्छ, एउटा फ्रेस भए जस्तो पनि हुन्छ। यो नजिकै छ यहाँलाई, अघि पनि हामीले भन्यौँ रोडबाट यो विशेष त हामी क्यामेराम्यानलाई देखाउन म आग्रह गरेँ, उतापट्टि गैटनबाट यो कमल बजार हुँदै पनि आउँदै यो जङ्गलघाट जाने बाटो छ, यो पिच रोड भइसकेको छ। यो बाटो अलिकता तपाईँसँग समय छ भने 15-20 मिनट यो नजिकै चाहिँ तपाईँले यो मंगलासैनी माताको मन्दिर आसपासमा आउन सक्नुहुन्छ र रिफ्रेस भएर जान सक्नुहुन्छ, विभिन्न प्रयोजनका लागि आउन सक्नुहुन्छ। यहाँ नजिकै छेउछाउमा एउटा पिकनिक स्पोट पनि हुनसक्छ, सम्भाव्यता त्यो किसिमले स्थानीय सरकारले काम गर्यो भने। हामीले यो भिडियो बनाउँदै गर्दा यहाँको प्रचार प्रसार होस् र देश विदेशमा हामी यहाँ पुगेको आभास पुगोस् भन्ने उद्देश्य पनि हो। यहाँबाट धेरै राम्रो भ्यूहरू देखिन्छ। उतापट्टि पञ्चदेव विनायक नगरपालिकाको तल अलिक तल नै देखिन्छ होइन, यो अलि हाइटमै छ उसरी भन्ने हो भने, हुन त योभन्दा उता कमल बजार धेरै नै हाइटमा छ। तर हामीले आज यहाँको वस्तुस्थिति तपाईँको माझमा देखाउँदै गर्दा हामी अलिक पुरानो मन्दिरतर्फ जान चाहन्छौँ। यो पहिलेको संरचना जस्तो यो मठ मन्दिरहरू त पुराना जो छन् ती पनि एक किसिमको आकर्षक छन् होइन। यता ढुङ्गाले माथि बनेको छ, माथि गजुर राखिएको छ होइन, हुन त पछि त्यहाँ अलिक सिमेन्ट लगाएको छ, यो किसिमको छ। अनि विभिन्न किसिमका होइन, अब यतापट्टि यो नयाँ बन्दै गर्दा यो पनि एक किसिमको छ, मजाको छ, घन्टीहरू छन् होइन। एउटा तरङ्ग सुन्दाखेरि पनि छुट्टै किसिमको आनन्द आउँछ। यो ठुलो घन्टीहरू छ र यहाँ रुखहरू, यस्तो खालको दृश्य छ। यहाँ नजिकै आएर तपाईँहरू पनि रमाउन सक्नुहुन्छ। र भिडियो खिच्नमा सहयोग गरिदिनु भएकोमा गणेश नेपालीलाई धन्यवाद। अनि आवाजको दुनियाँको साथी म तपाईँकै साथी हिक्मत नेपाली पनि यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हामी यसैसँग अन्य अन्य भिडियोहरू पनि जोड्नेछौँ। आजको हाम्रो यात्रा अछामको कमलबजार नगरपालिका वडा नम्बर 5 स्थित मानसेनको यो मंगलासैनी माताको मन्दिर आसपास र यो हाम्रो सबैको पुरानो यहाँ हामी बढी चिनिने यो भन्थान भन्ने ठाउँ जो छ, रुखवृक्षले एकदमै गोलबन्द माथिबाट यस्तो एउटा जुन फुलको थुङ्गामाथि चाहिँ टाढाबाट हेर्दाखेरि रुखहरूले भरिएको त्यस्तो ठाउँको टाइपको देखिन्छ, त्यो प्रकारको हो। यही ठाउँमा हामी यहाँभित्र आइपुग्दा एकदमै हामीलाई हल्का महसुस भइराखेको छ र एकदमै हावा चलिरहन्छ, शीतलता प्रदान पनि हुन्छ यहाँ आउनुभयो भने। हुन त उसै पहाड पनि जहाँ पनि शीतल हुन्छ, तर अहिलेको अलिअलि यो गर्मी जो पहाडी एरियामा पनि अलिक बढी नै गर्मी भइरहेको छ, मौसमको प्रभाव पनि होला। अनि यहाँ हावा चलिरहेको छ सरसर्ती रूपमा। हामी पूर्व पश्चिम उत्तर दक्षिण सबै मोडातिर गएर सामान्य भिडियो खिचेका छौँ।
म चाहिँ यति नै भन्छु। म छोटो प्रतिक्रिया हाम्रो यहाँको स्थानीय यता वडा नम्बर 4 चासा मरा हुनुहुन्छ गणेशजीको भनाइ पनि त्यस पछाडि म जोड्नेछौँ। Thank you very much. Like, share, comment, subscribe सबै गर्दै गर्नुहोला, हामीलाई माया गर्दै गर्नु। दर्शक महानुभावहरू, आज हामी अछामको कमलबजार नगरपालिका वडा नम्बर 5 स्थित यो मानसेन र मानसेन नजिकै रहेको मंगलासैनी माताको मन्दिर आसपास परिसरमा आएका छौँ। र यहाँ धेरै पहिले कोटियम त्यस्तो पनि लाग्छ। एकदमै रमाइलो ठाउँ छ। वरिपरि रुख, बिचमा भन्थान भनेर पहिले यस ठाउँमा हामी स्थानीय रूपमा चिन्थ्यौँ। मसँग यहाँ गणेशजी हुनुहुन्छ। कस्तो लाग्छ यो ठाउँ?
नमस्कार सबैलाई। एकदम रमाइलो छ ठाउँ घुम्नलाई हैन। यहाँ यताउता वातावरण पनि एकदम स्वच्छ, रुखहरू छन् जङ्गलै जङ्गलले भरिएको, बिचमा अनि मन्दिर छ एकदम सुन्दरताले भरिएको, एकदम रमाइलो छ। तपाईँहरूलाई पनि यस्तै अलिकति माइन्ड फ्रेस गराउनु छ भने आउनु होला, एकदम घुमेर जानु होला हैन। अनि त्यस्तै हो, आउनु होला भन्न चाहन्छु।
ऊ त्यहाँ पारी पक्की रोड छ होइन, त्यो कमल बजार जाने, यानि कि मङ्गलसेनबाट गैटान हुँदै कमल बजार जाने बाटो, जङ्गलघाट हुँदै अहिले त तलैसम्म बन्ने क्रम छ। यहाँ पहिले यस्तो आजभन्दा 10-11 वर्ष अझै पनि अलि अगाडि आउँदा यस्तो मन्दिरहरू त थिएनन् होइन, सामान्य यसलाई भन्थान भन्थे। अनि र यहाँ चाहिँ धेरै जसो मान्छेहरू रोकेर जान्थे होइन।
पुरानो मन्दिर पनि बाँकी छ।
पुरानो मन्दिरहरू पनि यो पुरानो मन्दिरको संरचना त्यो भयो र नयाँ यो भयो। जस अब मन्दिर आस्था विश्वासको एउटा पाटो भयो, तर यो ठाउँ चाहिँ एकदमै एक किसिमले पर्यटकीय स्थल जस्तो छ। टुरिज्म नजिकै रहेको एक किसिमले छोटो होइन, एकदमै आनन्ददायी यात्रासँगै रमाइलोका लागि चाहिँ यो ठाउँ एकदमै राम्रो छ। यसले घेरा पर्खाल पनि गरिएको छ मन्दिरको पेरिफेरी का लागि, सायद संरक्षणका लागि। यो टाढैबाट हेर्दाखेरि पनि यो ठाउँ वरिपरि रुखले घेरिएको होइन, एकदम बिचमा रमाइलो लाग्ने कि यस्तो ठाउँहरू पहाडी एरियामा त्यस्तो लाग्छ। आज हामी आफ्नै एउटा भिजिट गरौँ त नजिकै होइन, सोनो बेलुकी पखको समय भनेर आइपुगेका छौँ।